OEPL को प्रस्तुति।
आजबाट दुई नेपाली चलचित्र सानो मन र बदला देशभर प्रदर्शनमा आएको छ। जहाँ सुयोग गुरुको निर्देशनमा तयार भएको म्युजिकल लभ स्टोरी चलचित्र सानो मनमा आयुष्मान देशराज जोशी, शिल्पा मास्के, गौरी मल्ल, विशाल पहाडी, रश्मि भट्ट लगायतका कलाकारहरूको अभिनय रहेको छ भने समीर मियानको निर्देशनमा तयार भएको चलचित्र बदलामा सबिन श्रेष्ठ, नम्रता योगी, चन्द्रु चौधरी, राजाराम शाह लगायतका कलाकारहरूको अभिनय रहेको छ। वरिष्ठ अभिनेत्री भुवन चन्द थापाले निर्माण गरेको चलचित्र साइनोको ट्रेलर सार्वजनिक भएको छ। युट्युबमा रिलिज गरिएको चलचित्रको ट्रेलरमा निता ढुङ्गाना, मिरुना मगर र राजकुमार बीचको प्रेमलाई देखाइएको छ। त्रिगुणात्मक प्रेमकथामा आधारित बनिएको साइनो साउन 24 गतेदेखि देशव्यापी रूपमा प्रदर्शनमा आउनेछ। निता, मिरुना र राजसँगै भुवन चन्द थापा, वसुन्धरा भूषाल, मदनदास श्रेष्ठ, राजाराम पोखरेल, रोहिदीप श्रेष्ठ, श्याम राई, शिखा मल्ल, विशाल पहाडी, भीमसेन थापा, धर्मेन्द्र आचार्य, रामेश्वर बुर्लाकोटी, वसुकला मैनाली लगायतका कलाकारहरूको अभिनय रहेको छ। चन्द्रविनायक फिल्म प्रोडक्सनको ब्यानरमा निर्माण भएको चलचित्रमा रामेश्वर कार्कीको छायाङ्कन, रामजी लामिछानेको कोरियोग्राफी, बनी शाहको सम्पादन छ। त्यसैगरी चलचित्रका कार्यकारी निर्माता शरण थापा हुन्। चलचित्रमा अभिमन्यु निरवीको कथा छ भने रमेश थापाले निर्देशन गरेका हुन्। अभिनेत्री प्रियङ्का कार्की हास्य कलाकार शिवहरि पौडेलले निर्देशन गर्न लागेको चलचित्र लक्का जवानमा भित्रिएकी छन्। यसअघि चलचित्र छक्का पन्जामा प्रियङ्का र शिवहरीले सँगै काम गरेका थिए। लक्का जवानमा प्रियङ्काको भूमिकाको बारेमा निर्माण टिमले कुनै जानकारी दिएको छैन, तर चलचित्रकी उनी सोलो हिरोइन भने होइनन्। अझै दुई अभिनेत्रीको प्रवेश हुने स्रोत बताउँछ। यो चलचित्रमा अभिनेता दिलीप रायमाझी पनि सहनिर्माताको रूपमा रहेका छन्। चलचित्रमा प्रमुख भूमिकाका लागि शिवहरीले दिलीपकी छोरी दिव्यालाई अफर गरेका छन्। हाल अमेरिकामा रहेकी दिव्याको चलचित्र खेल्ने इच्छा भए पनि लक्का जवान गर्ने नगर्ने निर्णय लिएकी छैनन्। आमा बङ्गलामुखी फिल्म प्रोडक्सनको ब्यानरमा निर्माण हुने लक्का जवानमा ध्रुव पन्त र अनुसुया श्रेष्ठ पन्तको लगानी रहनेछ। बलिउड अभिनेता ऋतिक रोशन र अभिनेत्री दीपिका पादुकोणलाई एकै फिल्ममा देख्न पाइने भएको छ। हालै फिल्म छपाकको छायाङ्कन पूरा गरेकी दीपिकाले अभिनेता ऋतिक रोशनसँग नयाँ फिल्ममा काम गर्ने भएकी हुन्। मिडिया रिपोर्टका अनुसार दीपिका र ऋतिकले निर्देशक फराह खानको नयाँ फिल्म सत्य पे सत्तामा साथमा काम गर्न लागेका हुन्। आजबाट ऋतिकको नयाँ फिल्म सुपर 30 प्रदर्शनमा आएको छ। निर्देशक तथा निर्माता रोहित शेट्टीले निर्माण गर्ने फिल्म सत्य पे सत्तामा ऋतिक रोशन सत्य पे सत्ताका प्रमुख अभिनेता अमिताभ बच्चनको भूमिकामा देखिनेछन्। त्यस्तै अभिनेत्री दीपिका पनि हेमा मालिनीको भूमिकामा प्रस्तुत हुनेछिन्। हेमाले निभाएको भूमिका दीपिकालाई फिट हुने भएका कारण फराह र रोहितले उनलाई लिने निर्णय लिएका हुन्। दीपिका अहिले आफ्नो पति रणवीर सिंहको फिल्म 83मा व्यस्त छिन्। फिल्ममा दीपिकाले कपिल देवकी पत्नीको भूमिका निभाउँदैछन्। बलिउड अभिनेता जोन अब्राहम स्टारर फिल्म बाटला हाउसको ट्रेलर सार्वजनिक भएको छ। फिल्ममा उनले प्रहरीको भूमिका निभाएका छन्। फिल्म दिल्लीमा भएको इन्काउन्टरको सत्य घटनामा आधारित छ। निखिल आडवाणीको निर्देशनमा तयार भएको फिल्ममा जोनको अपोजिट मृणाल ठाकुर देखेकी छिन्। फिल्म अगस्त 15 2019 इन्डिपेन्डेन्स डेबाट प्रदर्शनमा आउँदैछ।